ओम आनन्दम। समस्त मानव परिवारलाई स्वबोध सन्देशको दोस्रो भिडियो सुरु हुन्छ। त तपाईँ हामीहरू जसरी यहाँ घटाकाश र मठाकाश या यो शरीरभित्र रहेको आकाश र यो बाहिर रहेको आकाश या घडाभित्र रहेको आकाश र घडा बाहिर रहेको आकाश, यो दुईटा आकाशलाई दुई भागमा केले बाँट्यो भन्दा तपाईँ हाम्रो शरीरले बाँटेको छ। यो तपाईँ हामीहरूले जरुर जान्नुपर्ने कुरा हो। कसैको पनि शरीर होस्, मानवको मात्र नभई अरूको पनि त्यही हो, तर अरू प्राणीले जान्न सक्दैनन्। जान्न सक्ने एकमात्र मानव हो। तर तपाईँ हामी पनि यो शरीरमा अल्मलिरहेका छौँ। शरीरको पाँचवटा तह चाहिँ प्रकृतिभित्रै पर्दछ। अन्नमय कोष, प्राणमय कोष, मनोमय कोष, विज्ञानमय कोष, आनन्दमय कोष। यो प्रकृति हो। तपाईँ हामीहरूले योबाट अलग रहेको आफ्नो स्वरूपलाई जान्नु पर्यो। यो पाँचवटा अन्नमय कोष, प्राणमय कोष, मनोमय कोष, विज्ञानमय कोष, आनन्दमय कोष। यो तपाईँ हामीहरूले साधारण प्रकारले त जानिँदैन। त यहाँ धेरै कालदेखि, धेरै समयदेखि सुन्दै आउनुहुने कति माता यहाँ भक्तजनहरूले जान्नुहुन्छ। तर अब नयाँ नयाँ जसले सुनेको छैन यो कुरा, कसैले त एकदमै कहिले पनि सुनेको छैन कि यस्तो कुरा कि शरीर आफू होइन, शरीरमा जो जीवात्मा तत्त्व छ त्यो जीवात्मा तत्त्व शरीरदेखि सदा अलग छ। शरीरमै रहे तापनि शरीरमा कहिले एक छैन। यो भिन्न भिन्नै तत्त्व हो। जीवात्मा परमात्माको अंश हो, शरीर पञ्चमहाभूतको अंश हो। त्यसले गर्दाखेरि यो दुईटा तत्त्व, यसको समग्र कुरालाई जान्नु पर्यो। यो रूप पनि उहाँले लिएको रूप हो, जो प्रकृति रूप कसले लिएको? स्रष्टाले लिएको सृष्टि रूप हो यो। त तपाईँ हामी सबैको जो रूप छ, बनाउनेवाला पनि उयो हो, त्यो रूपमा बस्नेवाला पनि उयो हो। उसकै एक माया तत्त्व हो यो सारा माया रूप। यसलाई भागवतको द्वितीय स्कन्धको 9 अध्यायको 32, 33, 34, 35 हेऱ्यो भने त्यहाँ पनि बताइदिएको छ, यो सारा भगवानको माया हो। त त्यो अन्तिम 35 श्लोक, चतुर्श्लोकी भागवतको अन्तिम श्लोक भनौँ 35 श्लोक। त त्यो 35 श्लोक द्वितीय स्कन्धको 9 अध्यायको 35औँ श्लोकमा के बताए? एतावदेव जिज्ञास्यम तत्त्व जिज्ञासुनात्मन अन्वय यातिरेकाव्यम यच्छत सर्वत्र सर्वदा। यच्छत सर्वत्र सर्वदाभित्र तपाईँ हाम्रो शरीर पनि त्यहाँ स्वतै पस्यो। त्यो जान्नुपर्ने हुन्छ कि त्यसै शरीरमा क्षेत्रज्ञ रूपले अर्थात् द्रष्टा रूपले या साक्षी रूपले बस्नुभएको छ। त यो कुरा तपाईँ हामीले साक्षी रूपले कसरी बस्नुभएको छ भन्ने तपाईँले वेदान्तमा या उपनिषदमा यो मन्त्र देख्न भेट्न सक्नुहुन्छ। एको देव सर्वभूतेषु गुण सर्वव्यापी सर्वभूतान्तरात्मा कर्माध्यक्ष सर्वभूताधिवास साक्षी चेता केवलो निर्गुणस्य। यस्तो भएर साक्षी रूपले बस्नुभएको छ भगवान स्वयं, स्वयं परमात्मा। तपाईँ हामीहरूले यो तत्त्व कहीँ गएर खोजेर भेटिन्न, यो शरीरमै खोजेर मात्रै भेटिन्छ। यो समय नै देखिने चिज होइन, तपाईँ हाम्रो अनुभूति, अभ्यास, अनुसन्धानले भेटिने चिज हो। सबै मानव जातिले भेटिन्छ। शास्त्रमा त अहिले यहाँ जो एको देव भनेर भन्यो त्यो शास्त्रमा शब्द मात्रै छ। अब वस्तु त्यो एउटै ईश्वरलाई कहाँ गएर भेट्ने एको देवलाई भन्दाखेरि त्यो त शरीरमा खोजेर भेट्नुपर्छ तपाईँ हामीले। कसैले पनि मानव जाति सबैले प्रयास गर्यो भने सबैले सकिन्छ, तर प्रयास गरेन भने शास्त्र पढेर यो बोध हुँदैन, जानिँदैन। यो शास्त्रमा शब्द मात्रै छ, उच्चारण गरेर यो जानिँदैन। उच्चारण गर्नु एउटा बात हो, तर त्यो उच्चारण गरेका शब्दले भनेको तत्त्व कहाँ छ भन्नु खोज्नु त तपाईँ हामीले शरीरमा मठ मन्दिरमा पाइँदैन यो चिज। मठ मन्दिरमा तपाईँ हाम्रो विश्वास आस्था हो, त्यहाँ ईश्वरको प्रतिमा हो भनेर हामीले मान्दछौँ। यो भगवान्, यो फल्ना कृष्णको, रामको, विष्णुको, शिवको आदि भनेर, गणेशको, देवीको, सूर्यको आदि सबै हामी जो जो इष्टदेव मान्नेवाला छौँ, आफ्ना आफ्ना इष्टदेवको प्रतिमा बनाएर हामी पूजा त गर्छौँ, तर त्यो इष्टदेव भनेर जान्नेवाला तत्त्व तपाईँ हाम्रो त्यो प्रतिमामा छैन, तपाईँ हाम्रो शरीरमै छ। त्यो तत्त्वलाई जान्नुपर्ने हुन्छ हामीले। बल्ल तपाईँ हाम्रो परमार्थको बाटो खुल्दछ, नत्र भने खुल्दैन। यह श्लोक अध्यात्म उपनिषद में 7वां मंत्र में है, घटाकाश महाकाश में घटाकाश के सदृश, महाकाश और घटाकाश का अंतर घट की मिट्टी निर्मित दीवारें ने कर रखा है। त्यो घटको र मठको दुईटा भागलाई किन दुई भागमा विभाजित केले गर्यो भन्दा त्यही घडाले गरेको हो, नत्र भने आकाश भिन्न छैन या परमात्मा भिन्न छैन। शरीरले परमात्मालाई र आत्मालाई छुट्याएको हो या शरीर र परमात्मालाई छुट्याएको, नत्र भने आत्मा भन्नु परमात्मा भन्नु एउटै हो, शरीर प्रकृति हो। त यो प्रकृतिले छुट्याइदियो परमात्मालाई, उही नै हो आत्मा बनेर द्रष्टाको रूपमा बस्ने, साक्षीको रूपमा बस्ने, क्षेत्रज्ञको रूपमा बस्ने। तर तपाईँ हामीले त्यसलाई खोजेनौँ, शरीरलाई मात्रै खोज्यौँ, यो पञ्चमहाभूति शरीरलाई। त पञ्चमहाभूति शरीर त तपाईँले जति नै म म भनेर जिक्री गरे पनि पाउने हो, हुन सक्नेवाला छैन यो। तपाईँ हामीहरूलाई गीतामा नैनम छिन्दन्ति शस्त्राणि नैनम दहति पावक न चैनम क्लेदयन्त्यापो न शोषयति मरुत भनेर बताइरहेको छ। त त्यो कुरा तपाईँ हामीले शरीरमा खोजेर जब तक भेट्दैनौँ तब तक त कहिले पनि पार लाग्नेवाला छैन यो। तपाईँ हामी जति नै प्रयत्न गरौँ शरीरलाई आफू आफू मानेर, तर पनि कहिले पनि यो पार लाग्नेवाला छैन। तपाईँ हामी शरीर हुन सक्दैन। शरीर बेग्लै चिज हो, शरीर बेग्लै तत्त्व हो, तपाईँ बेग्लै तत्त्व हो। त यहाँ अघि भन्यो अन्नमय कोष, प्राणमय कोष, मनोमय कोष, विज्ञानमय कोष, आनन्दमय कोष। यो कोषदेखि तपाईँ अतिरिक्त हो, अर्कै हो, छुट्टै हो, अलग हो, शरीरमै हुनुहुन्छ। यो पञ्चकोश ले बन्ने भरिभराउ भएको यही शरीरमा हुनुहुन्छ, तर तपाईँ शरीर हुन सक्नुहुँदैन। जसरी दुध र पानी एकै ठाउँ लाए पनि दुध दुधै हो, पानी पानी नै, दुइटै तरल हो, तर दुध दुधै हो, पानी पानी हो। एकै ठाउँ घुलमिल हुँदाखेरि दुध र पानी एकै ठाउँ छ, तर दुध कहिले पानी हुन सक्दैन, पानी दुध बन्न सक्दैन। त्यो विधिले तपाईँ हाम्रो यसरी बनाएको छ। त त्यो तपाईँ हामीले शरीरमा छुट्याएर बुझ्नुपर्छ। हामी हर एक मानवको शरीरमा एउटै कुराहरू छन्। तब यदि दीवार टूट जाए अर्थात् घट टूट जाए तो घट में परिच्छिन्न घटाकाश सहसा महाकाश बन जाता है। जसरी त्यो घडालाई फोडिदिने बित्तिकै, टुटाइदिने बित्तिकै घट त्यो घडाभित्र रहेको आकाश महाआकाशमा एक हुन्छ, त्यो घडाले छुट्याएको थियो। त्यस्तै तपाईँ हामीहरू पनि यहाँ यो शरीरमा घटाकाश महाकाश दुईटा छ। महाकाश शरीरको बाहिर व्यापक छ र भित्र पनि घटभित्र पनि आकाश छ, शून्य। तपाईँ हामी जो श्वास फेर्छौँ अनि खाली छ र त श्वास ओहोरदोहोर गर्दछ, खाली हुन्छ र त तपाईँ हामीहरूमा खानाहरू पस्दछ। तर त्यो भित्रको आकाश र बाहिरको आकाशलाई केले विभाजित गर्यो भन्दा तपाईँ हाम्रो शरीरले। शरीर नहुने बित्तिकै त्यो विभाजन समाप्त हुन्छ। त्यस्तै तपाईँ हामीहरू यो शरीरलाई नबुझिकन भित्रको चिजलाई बुझिँदैन। पहिला शरीरलाई हामीहरूले शरीरबाट तपाईँ हामी निक्लिनुपर्छ। हजुरहरूलाई यसको एउटा दृष्टान्त, कोलाको थाम, जब कोला भित्रै फक्रिन या भित्र थामभित्र घरी लाग्न जसरी सम्भव हुँदैन, त्यसरी नै तपाईँ हामीले शरीरलाई म मानिन्जेल तपाईँले आत्मालाई जान्न सम्भव हुँदैन। शरीरलाई तपाईँले बुझ्नुपर्छ प्रकृति कति रूपमा छ। प्रकृति 31वटा तत्त्वमा विभाजित छ। त्यो प्रकृतिबाट तपाईँ निक्लिनुपर्छ। जसरी कोलाको थामबाट त्यो बोङ्गाले बाहिर निक्लेर मात्रै म फक्रिन सक्छु भन्ने त्यसलाई प्रकृतिले त्यो दिन्छ, त त्यो बाहिर निक्लेर मात्रै घरी लाग्न सक्छ। त्यसरी नै तपाईँले यो शरीरबाट आफ्नो विचारद्वारा शरीरबाट बाहिर निक्लेर मात्रै तपाईँले आत्मा तत्त्वलाई बुझ्न सक्नुहुन्छ। शरीरलाई आफू मानिन्जेल तपाईँले बुझ्नु हुँदैन तपाईँको आत्मा तत्त्व। मुखले जति नै भने पनि, जे जे भने पनि तपाईँले यो शरीरलाई म मानिन्जेल तपाईँले आत्मालाई बुझ्न सक्नु हुँदैन। तपाईँ शरीरमा हुनुहुन्छ, तपाईँको आत्मा यो शरीरमा छ, तर शरीर रहँदैन, शरीर होइन त्यो। शास्त्रमा छ, तर तपाईँ हामीहरूले यो छुट्याएर नबुझिन्जेल, कामै नगरिन्जेल, आफ्नो बोध तत्त्वमा स्थिरता नकायम चिनेर त्यसैमा स्थिरता कायम नगरिन्जेल कहाँबाट हुन्छ रे? यो हुन सक्दैन। तपाईँ हाम्रो यो शरीरलाई अर्का, तपाईँ हामीले पदम ढकालको शरीर तपाईँहरू देखिरहनु भएको छ यहाँ, त यो शरीरलाई तपाईँले अलग देखे जस्तै तपाईँको शरीरलाई पनि तपाईँको भित्र रहेको तत्त्वले अलग देख्न सक्नुपर्छ र उसले आफ्नो बोध स्वरूपलाई, चैतन्य आत्मा तत्त्वलाई, त्यसलाई आफू अलग शरीरबाट अलग रहेको जान्नुपर्ने हुन्छ र यो शरीरलाई उसले अलग देख्नु सक्नुपर्छ, छुट्टा देख्न बुझ्न सक्नुपर्छ। यो छुट्टै हो, यो शरीर पञ्चमहाभूतबाट यसरी बनेको, ज्ञान हुनु पर्यो पूर्ण। शास्त्रमा लेखेको कुरा तपाईँ हामीले पढेर मात्रै हुँदैन। गीता त सकल गीता यो सबै छुट्याएर 18वटा विभाग गरेर बुझाइदिएको छ। त तपाईँ हामीहरूले त्यो नजानिकन रटनदास पढेर मात्रै त कहिले पनि हुँदैन। त्यहाँ त पृथक पृथक तपाईँको सारा अङ्ग प्रत्यङ्ग के हो, तपाईँ के हो, आत्मा के हो, परमात्मा के हो, सबै छुट्याएर तीन गुण के हो, श्रद्धा, तीन खालको श्रद्धा हुन्छ, श्रद्धा तय विभाग योग 17 अध्याय, त्रिगुण विभाग योग 14 अध्याय, त 15 अध्याय पुरुषोत्तम योग, 16 अध्याय दैवी सम्पत्ति आसुरी सम्पत्ति, 18 अध्याय मोक्ष सन्यास योग, 12 अध्याय भक्ति योग, 13 अध्याय क्षेत्र क्षेत्रका ज्ञान योग, 11 अध्याय तपाईँ हाम्रो के अरे भगवानको विराट रूप, अनि 10औं अध्याय के अरे तपाईँ हाम्रो शरीरमै भएको जो विभूति योग, त 9 अध्याय ज्ञान भक्ति मार्ग राजमार्ग हो, 8औं के अरे अक्षर ब्रह्म योग, अनि 7औं ज्ञान विज्ञान योग, 6ठौं ध्यान योग, 5औं सन्यास योग, चौथो ज्ञान भक्ति वैराग्य, तीनवटा जो मिश्रित छ चौथो अध्याय, 3 अध्याय कर्मयोग, 2 अध्याय ज्ञान योग, 1 अध्याय शरीर हो। बेग्ला बेग्लै त छुट्याएर बुझ्नुपर्ने हुन्छ। तपाईँ हामीहरूले समूल नजानी सबै सरेर पढ्न आँखा चिम्लेर नहेरी पढ्न जानेर हुन्छ? हुँदैन यो कुरा। संसारमा विरोध गरे जस्तो हुन्छ होला, तर यो कहिले सम्भव छैन। पढ्न जानेर जानिँदैन यो तत्त्व। त तपाईँ हामीहरूले छुट्याएर बुझौँ भन्ने एउटा सबैलाई सन्देश हो यो। मैले हजुरहरूलाई माथि 18 देखि उँधो झारेँ, माफ गर्नुहोला, 1 अध्यायदेखि 18तिर जाँदा अलिक सजिलो बुझिन्थ्यो होला, तर उँभोबाट झारेँ मैले फरर। त त्यसले गर्दाखेरि तपाईँ हामीहरूले कुनै पनि शास्त्र नबुझिकन पढेर कुनै काम छैन। उच्चारण गर्नु एउटा कुरा हो, उच्चारण गर्नु मात्रै जान्नु त क्यासेट जस्तै हुन्छ। तपाईँ हामी क्यासेटले पनि उच्चारण गर्छ नि, टेप गरेपछि उसले भनिरहन्छ, तपाईँ जतिपटक लाउनुहोस् भनिरहन्छ, तर उसलाई थाहा हुन्छ क्यासेटलाई कि मैले यसो भने भने। त त्यो शब्द तपाईँ हामीहरूले उच्चारण गर्नु मात्रै त तपाईँ हामी क्यासेट सरह हुन्छ। उसले भनेको कुरा तपाईँ हामीले खोज्नु पर्यो शरीरमा कसरी छ। यावत मानिसको शरीरमा, विशुद्ध मानवमा सबैमा छ यो चिजहरू। राम्रो मिठो त लाग्दैन यो पदम ढकालको शब्द, तर यथार्थ त्यही हो, सत्य। तपाईँ हाम्रो चलन पाठ गर्ने चलन छ, तर वास्तविकता यस्तो हुँदैन। तपाईँ हाम्रो शास्त्रले कति राम्रो मार्मिक तौरले बताएको छ। यो कुनै पाठ गर्दा, यो अहिले हजुरहरूले सुन्दै गरेको कहाँ पाठ गर्दा हुन्छ रे, यो नबुझी फरेर पढ्दा हुन्छ र? वस्तु तत्त्व त्यस्तो छैन। वस्तु तत्त्व त तपाईँ हाम्रो शरीरमै छ, त्यसलाई जान्ने प्रयास हामीहरूले सदा गरिरहनु पर्ने हुन्छ। अनि मात्रै तपाईँ हामीहरूले पढेको सार्थक हुन्छ। अनि पढेका कुराहरू तपाईँ हामीहरूले त्यहाँ शब्द छ वस्तु शरीरमा, त्यहाँ शब्द छ वस्तु शरीरमा, त्यहाँ शब्द छ कर्तव्य शरीरमा, त्यहाँ शब्द छ नियम पालन शरीरमा, ती सबै तपाईँ हामीहरूले उता पढ्दै यता हेर्दै अब सजग हुँदै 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 जानुपर्ने हुन्छ। पाठ मात्रै गरिरहेर हुन्छ र कोही हुँदैन नि त।
तपाईँ हामीले पढेर, तपाईँ नेपालीमा पढ्नुहोस् कि हिन्दीमा पढ्नुहोस् कि संस्कृतमा पढ्नुहोस् कि इङ्ग्लिसमा कुनै पनि भाषामा पढेर हुँदैन। तपाईँ हामीले वस्तु शरीरमै खोज्नुपर्छ। तपाईँका सारा अङ्ग प्रत्यङ्गको साइन्समा सबै लेखेको हुन्छ, तर त्यो साइन्सको किताबमा तपाईँका शरीर पाठ पूर्जा छन् र ती तपाईँ त्यो पाठ पूर्जा त तपाईँकै शरीरमा। त्यस्तै तपाईँ हाम्रो सारा शास्त्रले शरीरका तत्त्वहरू बताउँदछ। तपाईँको एउटा शरीरलाई जान्ने बित्तिकै त सारा मानिसको शरीरमा के के छ जानिन्छ। विचार मात्रै भिन्न बेग्ला हो। त उसका आहार विहार उसले आफ्नो विचार अनुसार गर्ला, उसका संस्कारहरू उसका विचारद्वारा गर्ला, तर तत्त्वहरू बनिएका तत्त्वहरू, परमात्मा तत्त्व, आत्मा तत्त्व, शक्ति तत्त्व त कसरी बसे त्यो एकै प्रकारले छ। उसका विचार त तपाईँ हाम्रो आफ्नै यही शरीरमा विचार दिनमा कतिपल्ट कस्तो कस्तो विचार आउँछ, विचार कहिले एक हुन सक्दैन, तर तत्त्वहरू एउटै छ। त आत्मा तत्त्व एउटै छ, परमात्मा तत्त्व एउटै छ, उसलाई नाम अनेक दिएका छौँ हामीहरूले। त विभिन्न यी अनुयायीहरू गुरुहरूले विभिन्न प्रकारले बताइदिएको कारणले हामी बाँटेका हौँ, तर वास्तवमा फेदमा खोजेर जाउँ त हाम्रो बाँटिने कुनै पनि केही पनि जरुरी छैन। ल अहिले यो तपाईँ हामीहरूले जो 289 श्लोक बुझ्दै थियौँ त्यो यहाँ पूर्ण भयो। फेरि अर्को भिडियो प्रतीक्षा गर्न यहाँहरू सबै मानव जनसमुदायलाई अनुरोध गर्दै यो भिडियो यहाँ पूर्ण भएको अवगत गराउँछु। हरि ओम आनन्द।